बोलिए श्री साम्ब सदाशिव भगवान को जय, वट सावित्री व्रत को जय, सावित्री माता को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज ज्येष्ठ महिनाको कृष्ण पक्षको अमावस्या तिथि, जसका दिनका दिनमा हामी वट सावित्री व्रत पूजा आराधना वरका वृक्ष मुनि बसेर गर्न गइराखेका छौँ। विभिन्न तरिकाले देश तथा विदेशमा बसेर जतन शक्ति उतन भक्तिका साथमा हामीले वट सावित्री व्रतलाई गर्ने प्रयत्न गरेका छौँ। आज दिनमा सकिन्छ भने व्रत उपासनाका साथमा वटवृक्ष मुनि बसेर सावित्री भगवतीको सत्यवानको पूजा गर्नाले हामीलाई अखण्ड सौभाग्यको प्राप्ति हुन्छ र हाम्रो जीवनमा कथम कदाचित यदि कुनै पनि प्रकारको वैधव्य दोष छ भने त्यो निवारण भएर जान्छ भनेर भनेको छ। तर देश तथा विदेशमा बसेर विविध कारणले गर्दा आजको दिनमा हामीले यदि व्रत गर्न सकिएन, पूजा गर्न सकिएन भने पनि आजको दिनमा के भनेको शास्त्रले, सावित्र्या कथया पुण्य यास्त्री श्रोणियात सदा। यदि यो सावित्रीको युक्त भएको महिमाले युक्त भएको कथा आजको दिनमा सुन्दछ भने ती नारीले, त्यो परिवारले के गर्छ त, सा सौभाग्यवती नारी पतिलाभम लभेत ध्रुवम भनेको छ। अर्थात् तिनलाई सदैव अखण्ड सौभाग्यको प्राप्ति हुने गर्दछ। यदि कुनै पुरुषले पनि सुन्दछ भने या पठ्यत सावित्री भक्त्या सा धर्मपत्नी सदा भवेत, उसलाई सदैव धर्मपत्नी असल पत्नीको प्राप्ति हुन्छ भनेको छ। दीर्घायु पुत्र पौत्राढ्याम सौख्यम लभति निश्चितम भनेको छ। पुत्र धन धान्य समृद्धि सर्वथोक प्राप्ति हुन्छ भनेर दिव्य महिमा गाइएको यस्तो दिव्य कथा जो हाम्रा पुराणहरूमा देवी भागवत, स्कन्द पुराण, ब्रह्म वैवर्त पुराण आदिमा वर्णन गरिएको दिव्य कथा आज हजुरहरू समक्ष श्रवण गराउनका लागि म धर्मराज अर्याल उपस्थित भइसकेको छु। सबैले जानेका छौँ, अरू नसके पनि कथा मात्रै आज व्रत बस्न सके पनि नसके पनि श्रद्धा र भक्ति साथ घरमा गुन्जाउनुहोला, सुन्नुहोला। तपाईलाई भगवती माता सावित्री वेद माताको अनन्त कृपाले तपाईको परिवारमा सुख समृद्धि आयु आरोग्यता अवश्यमेव वृद्धि हुनेछ। आउनुहोस्, प्रेमपूर्वक प्रार्थना गरौँ, मङ्गलाचरण गरौँ, त्यस पछाडि हामी दिव्य कथामा आजको दिनमा प्रवेश गर्नेछौँ। ॐ गं गणपतये नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ॐ वटमूले स्थितो ब्रह्मा वटमध्ये जनार्दनः वटाग्रे तु शिवो देवो सावित्री वटसंश्रितः। ॐ आदित्यवर्णा धर्मज्ञा साक्ष्यमाला करालया ब्राह्मणा सहितं देवी सावित्री लोकमातरं सत्यवन्तं धर्मराजं वटं चावहमाम्यहम्। ओंकारं पूर्विके देवी वीणा पुस्तकधारिणी वेदमातर्नमस्तुभ्यं अवैध्यभ्यं प्रयच्छ मे। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री सावित्री देव्यै नमः। ओम श्री वेदमात्रे नमः। ओम श्री लक्ष्मीनारायणाभ्यं नमः। ओम श्री उमामहेश्वराभ्यं नमः। ओम श्री वाणी हिरण्यगर्भाभ्यं नमः। ओम सचिपुरन्दराभ्यं नमः। कुलदेवताभ्यो नमः। इष्टदेवताभ्यो नमः। आवाहित पूजित सर्वेभ्यो देवेभ्यो नमो नमः। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। यो वट सावित्री व्रतकथा श्रीमद्देवी भागवत पुराण र अनेक अनेक पुराणहरूमा वर्णन गरिएको दिव्य महिमा कथा रहेको छ। यही कथालाई नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूको बीचमा उनै सुतजी महाराजले बताउँदै बताउँदै आइराख्नु भएको छ भने यो पुराण प्रसङ्गलाई आज म हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। प्रसङ्ग के छ भने भगवान यहाँ सुतजी शौनकादि ऋषिहरूका समक्षमा परम पतिव्रता धर्मले युक्त भएको दिव्य कथा सुनाउने प्रसङ्गमा भन्नुहुन्छ। पुरा साल्व देशेस्ति राजधर्म परायणः अश्वपति नृपश्रेष्ठो जननी मालवत्यपि। अर्थात् हे शौनकादि जन हो, पूर्व समयको साल्व नाम गरेको अत्यन्त पावन देश रहेको थियो। त्यस नगरमा समस्त प्रजाहरू धर्मले युक्त भएर तथा कर्मले युक्त भएर भगवानको भक्ति गर्दै उपासना गर्दै अगाडि बढिराखेका थिए। यस्तो राज्यमा एकजना अत्यन्त धर्मपरायण सद्धर्मपरायण राजा हुनुहुन्थ्यो जसको नाम अश्वपति थियो र उहाँकी अत्यन्तै सुलक्षणा युक्त भएकी, अत्यन्त लक्षणले युक्त भएकी एकजना पत्नी थिइन् जसको नाम मालती रहेको थियो। सदैव सद्धर्म गर्ने, सदैव भगवानको आराधना गर्ने, आफ्ना प्रजाहरूलाई पुत्रका भाँति पालन पोषण गर्नेवाला यस्ता राजाका घरमा एउटा दुःख थियो, त्यो भनेको उनलाई सन्तान थिएन। सन्तान नभइसकेपछि गुरुको आज्ञाले उनीहरूले एउटा यज्ञ गरे। कुन यज्ञ गरे त भन्दाखेरि माता भगवती जो ब्रह्माकी पत्नी भनेर जानिनुहुन्छ, ज्ञानकी खानी तथा समस्त सुखकी स्रोत भनेर जानिनुहुने माता सावित्रीको दिव्य अनुष्ठान गर्न आरम्भ गर्नुभयो। लामो समयसम्म 10,000 वर्षसम्म यज्ञ गरे पछाडि कलियुगको कुरो नभएर यो सत्ययुगको कुरा हो राजन। यस प्रकारले यज्ञ गर्दै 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 जाँदा प्रकट हुनुभयो। यसरी प्रकट हुनुभएकी भगवती सावित्री अत्यन्त प्रसन्न भएकी छु राजन, हे अश्वपति, हे मालती, के वरदान चाहन्छौ माग भनेर आज्ञा गरिबक्सनुभयो। तयो कन्या बभूवासौ तेजस्विनी मनोहराम सावित्रीति समाख्याता ब्रह्मवाक्यै सुमङ्गलः। प्रसन्न भएकी सावित्री देवीसँग राजा र रानीले प्रार्थना गरे, आमा, सबै लोकले चिन्नेवाला अत्यन्त गुणले युक्त भएकी हजुरकी समान मलाई एक सन्तान प्रदान गर्नुहोस् भन्दा लौ त तिमीलाई पुत्री हुनेछिन् भनेर वरदान दिनुभयो। वरदान दिएर भगवती सावित्री अन्तर्धान हुनुभयो। समय बित्दै जाँदा रानी गर्भवती भइन्। गर्भवती भएकी ती रानीबाट एउटी अत्यन्त शुभगुणले युक्त भएकी तेजस्विनी मनोहराम भनेको छ, मनलाई हरण गर्नेवाली तेजस्विनी एउटी कन्या प्रकट भइन्। भगवती ब्राह्मणी सावित्रीको वाक्य सत्य हुन गयो र एउटी कन्या जन्मिन्। भगवती सावित्रीका कृपाले प्रकट भएकी कारणले गर्दा उनको नाम पनि सावित्री राखियो। सावित्री समाख्याता भनेको छ। सावित्री नाम रहन गयो। यस्तो शुभ लक्षणले युक्त भएकी कन्या शुक्ल पक्षको चन्द्रमा बढे जस्तै गरी बढ्दै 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 जाँदा युवा अवस्थालाई प्राप्ति गरिन्।
छोरी बढेको देखेर प्रसन्न भएका अश्वपति महाराजले अब समस्त ऋषिमुनिहरूको सल्लाह लिएर आफ्नी छोरीलाई स्वयंवरको आयोजना गरिदिने, अर्थात् छोरीले आफै वर छान्न सकोस् भन्ने ध्येयले स्वयंवरको आयोजना गरे र छोरीलाई स्वतन्त्रता, आफ्नो पति छान्ने स्वतन्त्रता प्रदान गर्दा भए। स्वयंवरमा अनेक अनेक राजकुमारहरू आएर लाइनमा खडा हुँदा भए। तब सावित्रीले जब माला लिएर अगाडि बढ्दै बढ्दै गइन्, उनको भाग्यका बसले गर्दाखेरि उनको मनमा प्रेरणा जाग्यो र एउटा राजकुमारलाई लगाएर उनले माला लगाइदिँदी भइन्। यसरी माला लगाइदिइसके पछाडि त्यही बेलामा नारद मुनि त्यहाँ प्रकट हुनुभयो र भन्नुभयो, आयुरल्प महाबुद्धि सत्यवानस्य निश्चितम एक वर्षे निधनम तस्य दृश्यते वियोगतः। जुन पुरुषलाई उनले माला लगाइदिएकी थिइन् त्यो पुरुषको नाम थियो सत्यवान र उनी राज्यबाट च्युत भएर वनवासी जिन्दगी उनका मातापिताका साथमा उनले जिराखेका थिए। त्यसै कारणले गर्दा नारद मुनिले भन्नुभयो, तिमीले आज जसलाई लगाएका छौ ती त वनवासी राजकुमार हुन्। त्यसै कारणले गर्दा त्यो पनि ठिकै थियो। अर्को कुरो के छ भने यिनको मात्र आयु एक वर्षको बाँकी छ। त्यसै कारणले गर्दा अब तिमीले अल्प आयु भएको यस्तो सत्यवानसँग कसरी आफ्नो जीवन काट्न सक्छौ भनेर समस्त त्यहाँका ऋषिमुनिहरूले, त्यसै गरी उनका पिताले पनि सम्झाउँदा सावित्रीले भनिन्, मलाई आज दैवको जो प्रेरणा भयो म त्यसै अनुसार कर्म गरेँ। त्यसै कारणले गर्दा मैले अब जसलाई पति भनेर माला पहिराएकी छु त्यसका अतिरिक्त यो जीवनमा मैले अरू कसैलाई पनि पति मान्न सक्दिनँ, अरूलाई मैले माला लगाउन सक्दिनँ। भगवान मलाई क्षमा गर्नुहोस्। अब म के गरौँ बरु यिनको यो जुन अकाल मृत्युको दोष छ त्यसको निवारणको केही उपाय भए भन्नुहोस्, नत्र भने म अन्य कुनै पनि प्रकारले यिनी अल्पायु छन् भनेर छोड्ने, मैले आफूले वरण गरेको वरत्वलाई त्याग गर्ने भन्ने कुरा हुँदैन भनेर सावित्री देवीले यस प्रकारले समस्तका सभामा भन्दा धन्य धन्य छौ सावित्री भनेर सबैले दिव्य र मुक्त कण्ठले प्रशंसा गर्दा भए। समय बित्दै जाँदा उनी सत्यवानका साथमा जंगलमा गएर राजकुमारी भए तापनि, अश्वपतिकी छोरी भए तापनि उनले सबै अहंकारलाई त्याग गरेर पतिमा समर्पित भई आफ्ना सासू ससुराको सेवा पूजामा उनी सरिक हुँदी भइन्। नारद मुनिका आज्ञा अनुसार उनले वट सावित्री व्रतको उपदेश प्राप्ति गर्दी भइन्। ज्येष्ठ महिनाको त्रयोदशी तिथिबाट अमावस्याको तिथिसम्म वटवृक्ष मुनि बसेर भगवती सावित्रीको पूजा गर्नाले समस्त वैधव्य दोष आदिबाट मुक्त हुन सकिन्छ। हे सावित्री, तिमीले त्यसै प्रकारले कर्म गर भनेर आज्ञा दिनुभयो। त्रयोदशी तिथिका दिनमा वटवृक्ष मुनि लिपपोत गरेर शुद्ध पवित्र रहेर त्यहाँ भगवती सावित्रीको स्थापना गरेर पूजा आराधना गर्नुपर्दछ र त्यहाँ 108 पटक हामीले वरको वृक्षलाई काँचो धागोले बेरिदिनु पर्दछ। दियो गणेश कलशको पूजा आराधना गर्नुपर्दछ। षोडशोपचारले माता सावित्रीको पूजा गर्नुपर्दछ। हे सावित्री भनेर उपदेश प्रदान गर्नुभयो। त्यस पछाडि त्यसै दिनका त्यसै गरिन् र साँझमा शुद्ध भोजन गरिन्। अर्को चतुर्दशीको तिथिका दिनमा पनि मध्याह्न कालमा त्यसै गरी उनले पूजा आराधना गरिन् र त्यस दिनका दिनमा थप्न पनि नमिल्ने, घटाउन पनि नमिल्ने, एकपटक लिएपछि फाल्न पनि नमिल्ने शुद्ध पवित्र भोजन उनले त्यस दिनका दिनमा गर्दै भइन्। र औँसी तिथिका दिनमा, ज्येष्ठ औँसी तिथिका दिनमा उनले बिहान उठेर नुहाइधुवाइ गरेर वटवृक्ष अर्थात् बरका बुटामुनि गएर बरको वृक्षको पूजा आराधना गरिन्। सावित्रीको फेरि अस्तिका भाँति पूजा आराधना गरिन् र त्यसमा बालुवामाथि कलश, कलशमाथि सुपा, सुपामाथि कोइलो कपडा बिछ्याइन् र त्यसमाथि उनले धानको टपरी राखिन्। धानको टपरीमाथि उनले भगवती माता सावित्रीको स्थापना गरेर षोडशोपचार विधिद्वारा पूजा आराधना गरिन् र वैधव्य दोष निवारण होस् भन्दै आदित्यवर्ण धर्मज्ञ साक्षीमाला करालय ब्राह्मणा सहितम देवी सावित्रीम लोकमात्रम भन्दै स्तुति गरिन्। सत्यवन्तं धर्मराजं वटं चावहमाम्यहम् ओंकारं पूर्वेके देवी बुढा पुस्तकधारिणी वेदमात्र नमस्तुभ्यम अवैधव्यं प्रेक्षमे भन्दै आफ्नो पतिको आयु वृद्धिका लागि प्रार्थना गरिन्। निर्जलम व्रतमास्थाय सावित्री धर्मनिष्ठया वटवृक्षं नमस्कृत्य पूजनं चाकरोत् प्रिय। यस प्रकारले उनले वटवृक्ष मुनि बसेर यो व्रतलाई सम्पन्न गर्दी भइन्। समय बित्दै बित्दै जाँदा लोकलाई प्रेरणा दिनका लागि साक्षात् भगवती सावित्रीकै अंशको रूपमा प्रकट भएकी, अर्थात् उनकै अवतारको रूपमा रहेकी सावित्री जो अत्यन्त पतिव्रता थिइन्, सासू ससुराको पनि असाध्यै उनले सेवा गर्ने गर्दथिन्। तर लोक शिक्षार्थ यहाँ एउटा लीला हुनेवाला थियो। सासू ससुराको असाध्यै सेवा गर्ने, आफ्नो पति बाहेक अरूको कहिले पनि चिन्तन नगर्ने, सदैव घर गृहस्थमा लागिरहने सावित्री एक दिनको कुरो के भयो त भन्दा उनका श्रीमानका साथमा जङ्गलमा बस्ने भएको कारणले गर्दा दाउराको आवश्यकता पर्ने, घाँसको आवश्यकता पर्ने भएको कारणले गर्दा पतिका साथमा लागेर जङ्गल जाँदी भइन्। जङ्गलमा घाँस र दाउरा झार्नका लागि पति रुखमा चढे। पुराणमा प्रसङ्ग भए अनुसार कतै के प्रसङ्ग छ भने रुखबाट लडेका छन् भने, वा कतै के प्रसङ्ग बताइएको छ भन्दा एक्कासी उनको शिरमा अर्थात् टाउकोमा दुखाइ हुन थाल्यो र फलस्वरूप उनको प्राण जाँदा भयो। समय आएका कारणले गर्दा उनको मृत्यु भयो। मृत्यु भइसके पछाडि सत्ययुग भएका कारणले गर्दा यमराज स्वयं नै उनको प्राण हर्नका लागि भनेर आइबक्सनुभयो। पतिव्रता धर्मयुक्ता यमेन सह गच्छति धर्मं वक्तुं प्रवृत्ता सा यमं तुष्ट्वा भक्तितः। यसरी यमदण्ड लिएर पाल्नुभएका, रागामाथि चढ्नुभएका, देख्दा नै डर लाग्ने, जो सदैव नीति नियम र ब्रह्माजीले दिनुभएको विधानलाई लिएर विधिको विधान अनुसार नै उनको प्राण हर्न आउनुभएका स्वयं धर्मराज, जो सूर्यका पुत्र हुनुहुन्छ, जो नरकाधिपति हुनुहुन्छ, यस्ता यमराज मृत्युका देवता त्यहाँ आएको देखेर सावित्रीले प्रार्थना गरिन्, हे यमराज, मेरा पतिलाई हजुरले नलैजानुहोस्, उनको प्राणलाई छोडिदिनुहोस् भन्दा भन्दा भन्दै यमराजले यमदण्डद्वारा उनको शरीरबाट प्राण पखेरो सूक्ष्म शरीर निकाल्नुभयो र लानका लागि तयार हुँदाखेरि सत्ययुग भएको कारणले गर्दा र भगवती सावित्रीकै अवतार हुनुभएकै कारणले गर्दा र वटवृक्षमुनि वट सावित्री व्रत गर्नुभएको कारणले गर्दा भगवतीका कृपाले उनी यमराजकै पछि पछि लाग्न थालिन् र मेरो पतिको प्राण फिर्ता गरिदिनुहोस्, मेरा पतिलाई प्राणदान प्रदान गर्नुहोस् भन्न थालिन्। तब यमराजले भन्नुभयो, यो संसारमा धनी भइन्छ कि गरिब भइन्छ त्यो यो जन्मेपछि निश्चित छैन। मान पाइन्छ कि सम्मान पाइन्छ कि अपमान हुन्छ यो जीवनमा त्यो पनि निश्चित छैन। तर जीवनमा जे जस्ता कुराहरू प्राप्त हुन पनि सक्छन्, नहुन पनि सक्छन्, तर जन्मेपछि जीवले अवश्यमेव अन्तिममा मृत्युलाई प्राप्त गर्नै पर्दछ। यो कुरा सत्य हो। त्यसै कारणले गर्दा हे सावित्री, तिमी फर्क, अब तिम्रो पतिको आयु सकिएको छ, तिम्रो पतिको प्राण फर्काउन मलाई विधिको विधानले दिँदै दिँदैन, अब तिमी यहाँबाट जाऊ। मैले उनको प्राण वृद्धिका लागि, उनको आयु वृद्धिका लागि वट सावित्रीको व्रत गरेकी छु, उपासना गरेकी छु, पतिव्रता धर्मको पालन गरेकी छु। यस कारणले गर्दा मेरो पतिव्रता धर्म सत्य छ भने आज हजुर झुक्नै पर्दछ, मलाई मेरा पतिको प्राण फिर्ता दिनै पर्दछ भनेर उनी पछि पछि गइन् र अनेक प्रकारका तर्कयुक्त र शास्त्रका महिमाले युक्त भएका अनेक प्रश्नहरू गरिन्। देवी भागवतमा यसको विस्तृत कथा छ। उनले धेरै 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 शास्त्रका कुराहरू सुनिन् र स्वयं धर्मलाई जान्नेवाला धर्मराज यमराजले अनेक धर्मको उपदेश गर्दै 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 अगाडि लानुभयो। यसरी अनेक तर्कयुक्त र अनेक प्रकारका महिमाले युक्त भएका प्रश्नहरू गरिन् र उनले भनिन्, जीवलाई र नारीलाई पति नै सबैभन्दा ठुलो कुरो हुने गर्दछ, गृहस्थ जीवन ठुलो हुने गर्दछ। यो विधवा हुनुपर्ने र यो अकाल मृत्यु प्राप्त गर्नुपर्ने धेरै दुःखदायी हुने गर्दछ। हो, मृत्यु निश्चित छ, तर निश्चित समय आएपछि मृत्यु हुनु स्वाभाविक हुन्छ, तर यो अकालमा मृत्यु हुनु, यो कलकलाउँदो युवा अवस्थामा मृत्यु हुनु असाध्यै अन्यायपूर्ण छ भगवान भनेर यस प्रकारले प्रार्थना गरिन् र धर्मयुक्त अनेक प्रकारका उनले यम सावित्री संवादको रूपमा धेरै कथा प्रसङ्ग शास्त्रमा छन्। त्यो सुनिसकेपछि यमराज अत्यन्त प्रसन्न हुनुभयो। ल, म तिम्रो यो धर्मयुक्त वाणी सुनेर असाध्यै प्रसन्न भएको छु। हे सावित्री, तिमीलाई म वरदान दिन तयार छु, के वरदान माग माग भन्दाखेरि मलाई त पति फिर्ता गरिदिनुहोस्, यो छोडेर अरू वरदान माग, तिमीलाई अरू केही माग्नु छ? उनले भनिसके पछाडि उनले के भनिन् भन्दा, मेरा सासू ससुरा अन्धा हुनुहुन्छ, त्यसै कारणले गर्दा उहाँलाई दिव्य दृष्टि प्राप्त होस् र उहाँको पुनः राज्य प्राप्त होस् भगवान भनेर वरदान माग्दी भइन्। ओहो, तिमी धन्य बुहारी रहेछौ, आफ्नो चिन्ता छोडेर तिमीले आफ्ना सासू ससुराको विषयमा सोच्यौ, म असाध्यै प्रसन्न भई लौ भइजाओस् भनेर यमराजले वरदान दिनुभयो भगवान। त्यस पछाडि उनले फेरि लौ तिम्रो यो कार्यबाट म प्रसन्न भएको अर्को वरदान पनि मसँग माग्न सक्छौ, माग भनेर चाहिँ वरदान प्रदान गर्नका लागि आग्रह गरिन्। मेरा अश्वपति महाराज र माता मालतीलाई म छोरी भए विवाह गरेर आएर उहाँहरू अहिले सन्तानहीन अवस्थामा हुनुहुन्छ। मेरी आमालाई पनि 100 सन्तान हुने वरदान दिनुहोस् भगवान भनेर भनिसकेपछि माइतीपट्टि पनि लौ कति धन्य रहेछौ, कस्ती छोरी रहेछौ भनेर यमराज प्रसन्न भएर तथास्तु भनिदिनु भयो। उता पनि सन्तान हुने भए। अब म के वरदान मागौँ, मलाई पति दिनुहोस् भन्दा पति दिन मिल्दैन। फेरि पछि परेकी छिन्, पछि परेकी छिन्, यमराज अगाडि अगाडि बढिराख्नु भएको छ, उनले छोड्दै छोड्दिनन्। त्यस पछाडि आजित हुनुभएका यमराजले सम्झाउनुहुन्छ, सावित्री मान्दै मान्दैन, मलाई त पति दिनुहोस्, ए अरू एउटा कुनै वरदान माग, म दिन तयार छु, तर तिम्रो पति दिन्न भन्दाखेरि उनले के भनिन् भन्दाखेरि त्यसो हो भने मलाई बुद्धिमान सन्तान प्राप्त हुन् भनेर वरदान मागिन्। पति दिनुहुन्न भने मलाई सन्तान बुद्धिमान सन्तान प्राप्त हुन् भनेर वरदान मागिन्। त्यसपछि आत्तिनुभएका बारम्बार बारम्बार प्रार्थनाले झिझिनुभएका यमराजले तथास्तु भनेर भनिदिइहाल्नुभयो। यति भनिसके पछाडि सावित्री पनि खेतका छोडेर हाँस्न थाल्नुभयो। हे यमराज, हजुरले दिनुभएको यो तेस्रो वरदान त सत्य हुन सक्दैन भन्दा यमराज झस्किनुभयो। किन? म त धर्मराज हुँ, म देव हुँ, मैले दिएको वरदान कहिले पनि असत्य हुन सक्दैन, अवश्यमेव तिमीलाई सन्तान हुनेछन्, धन्य नमान भनेर भनिसके पछाडि म एउटा पतिव्रता नारी हुँ, मैले आफ्नो पति बेगर अरूको चिन्तन पनि कहिले पनि गर्दिनँ, त्यसै कारणले गर्दा अब हजुरले मलाई सन्तान हुने वरदान दिनुभयो, मेरा पति बिना मेरो कसरी सन्तान हुन सक्छन्? न शक्यं तव वाक्यं खण्डयितुं धर्मवर्तिनी पतिं तव प्रदस्यामि सत्यवानं समाहितम्। यसरी अत्यन्त चालाकीपूर्ण र तर्कयुक्त र पतिप्रतिको प्रेम देखेर र आफ्नो परिवारप्रतिको प्रेम देखेर प्रसन्न हुनुभएका र विधिको विधान जान्नुभएका वटसावित्री व्रतको महिमाले प्रभावित हुनुभएका यमराजले लौ आहा, आज धन्य रहेछौ सावित्री, तिमी जस्तो पत्नी पाउनु सत्यवान साँच्चै अत्यन्त अत्यन्त भाग्यशाली हुन्। ल त्यसो हो भने म मेरो बाणे कहिले पनि असत्य हुँदैन, तिम्रा पतिको प्राण लैजाऊ, तिम्रो पति जीवित हुनेछन् र तिमीलाई मैले दिएका यी तीन वरदान र साथमा यो पतिरूपी चौथो वरदान पनि सत्य हुनेछ भनेर तथास्तु भनिदिनुभयो। बोले वट सावित्री व्रतको जय, सत्यवानको जय, सावित्री भगवतीको जय। यसरी उनी गइन् र यमराजका वरदानका कारणले गर्दा उनीहरूले घुमेको राज्यलाई पनि प्राप्त गर्दा भए। वट सावित्री व्रतका कारणले गर्दा यमराजका मनमा पनि मृत्युलाई पनि दया जाग्न गयो। सावित्रीका कृपाले, भगवती सावित्रीका कृपाले गर्दाखेरि, वटवृक्षका महिमाका कारणले गर्दाखेरि र सावित्रीको पतिव्रता धर्मको कारणले गर्दा यमराज पनि झुक्नु पर्यो। यमराजले पनि पति फर्काइदिनु पर्यो र उनको जीवनमा जो वैधव्य दोष थियो त्यो निवारण भएर गयो। उतापट्टि अश्वपति महाराजलाई पनि 100 सन्तानहरू प्राप्त हुँदा भए र यतापट्टि पतिका साथमा उनले 100 भाइ पुत्रले युक्त भएर, पुत्र पुत्रादिले युक्त भएर सुखी साथमा रहन पाइन् भन्ने सम्नकथा। नारायण हरि हरि। सावित्र्या कथया पुण्य या स्त्री शृणुयात् सदा सौभाग्यं लभते नित्यं पतिलाभं च विन्दति। जसले यो सावित्रीको महिमाले युक्त भएको, परम सती सावित्रीको महिमाले युक्त भएको कथा सुन्छ, सुनाउँछ वा चाहिँ अरूलाई सुन्नका लागि प्रेरणा प्रदान गर्दछ भने सौभाग्यम लभते नित्यम, उसलाई सौभाग्यको प्राप्ति हुन्छ, पतिको प्रेम प्राप्ति हुन्छ, पत्नीको प्रेम प्राप्ति हुने गर्दछ। र उनका जीवनमा असल प्रेमी छैनन्, असल पति छैनन् भने त्यस्ता पति पनि प्राप्ति हुने गर्दछन्। य पठेत सावित्री भक्त्या व्रते वट वृक्ष पूजनात् दीर्घायु स भवेत् धर्म सदा सौख्यं च विन्दति। दीर्घायुतालाई प्राप्ति गर्ने, धर्मलाई प्राप्ति गर्ने, सुखलाई प्राप्ति गर्नेवाला यो कथा सुन्ने सुनाउनेवाला सबैको जय जय हुनेछ भनेर दिव्य महिमाले युक्त भएको कथा म धर्मराज रयालले समस्त पुराणहरूको सार रूपमा प्रकट गर्ने सौभाग्य प्राप्त गरेँ। जय जय श्रीमन्नारायण। बोलिए श्रीमन्नारायण भगवानको जय, सावित्री देवीको जय, माता वेद माता सावित्रीको जय, वट सावित्री व्रतको जय, समस्त देवी देवताहरूको जय, लक्ष्मी नारायण भगवानको जय, शिव शङ्कर भोलेनाथको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, भक्त र भगवानको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। ओम जय जय श्री राधे। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर हर महादेव शम्भो। सबको जय होस्, सबको मंगल होस्, सबैमाथि भगवती सावित्री प्रसन्न हुनुहोस्, सबैको परिवारमा श्रीमान श्रीमतीमा असाध्यै प्रेम बढेर जाओस्, तपाईँका सन्तान तपाईँको परिवारमा भगवती सावित्रीको सदैव कृपा रहोस्। पतिले पनि सावित्री जस्ती पत्नी खोज्दाखेरि आफू पनि राम जस्तो सत्यवान जस्तो आफ्नी पत्नीप्रति समर्पित हुन सक्नुपर्छ। श्रीमान पत्नीव्रता हुनुपर्दछ भने श्रीमती पतिव्रता हुनाले नै घर लक्ष्मी नारायणमय बन्दछ, शिव पार्वतीमय बन्दछ, सुखमय बन्दछ र त्यो यात्रा, त्यो दाम्पत्य जीवन 7 जन्मसम्म जाँदा पनि अझै कम भएको र अझै जन्म जन्मान्तरको यात्रा गर्न पाए हुन्थ्यो भन्ने हुन सक्नेछ। यस्तो दिव्य महिमाले युक्त भएको आज कथा हजुरहरूसँग प्रस्तुत गरेँ। जय जय श्रीमन्नारायण।